अर्घाखाँची जिल्ला चैत 10 गतेदेखि लकडाउन गरिएको छ। अर्घाखाँची जिल्लाका स्थानीय सरकारहरूले लकडाउनको समयमा आफ्नै किसिमले कोरोना भाइरस रोकथामका लागि आफ्नै किसिमले प्रयत्न गरिरहेका छन्। विशेष गरेर अर्घाखाँची जिल्लामा रहेका स्थानीय सरकारहरू र त्यसैगरी जिल्ला प्रशासन कार्यालय सुरक्षाकर्मीको नेतृत्वमा जुन लकडाउन कार्यान्वयनलाई ख्याल गरिएको छ र त्यसैगरी प्रदेश सरकारले पनि अर्घाखाँची जिल्लामा भएको लकडाउनका लागि के भूमिका खेलेको छ, प्रदेश सरकारको भूमिका के हुन्छ भनेर आज हामीले हिन्दुखबर.कमको कुराकानीमा अर्घाखाँची जिल्ला प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेलाई टेलिफोनमा निम्ताएका छौँ। रामजी प्रसाद घिमिरेज्यू, यहाँलाई हिन्दुखबर.कमको कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद घनश्यामजी।
जस्तो यो अहिले अर्घाखाँची जिल्ला सहित देशभर लकडाउन लागेको छ, विशेष गरेर तपाईँ जिल्लाका विभिन्न कार्यक्रममा व्यस्त हुनुहुने, कहिले प्रदेश सभाको कार्यक्रममा व्यस्त हुनुहुने, अहिले लकडाउनको समयमा तपाईँको दैनिकी कस्तो छ?
अहिले लकडाउनको समयभरि म अर्घाखाँची जिल्लामै छु र जिल्लामा बसेर लकडाउनलाई सफल पार्नको निम्ति आफ्नो ठाउँबाट जे जति योगदान गर्न सम्भव थियो त्यो गरिरहेको छु। त्यसै गरिकन चाहिँ जिल्लाभरि लकडाउनलाई प्रभावकारी बनाउने र लकडाउन मार्फत जनताको स्वास्थ्यको सुरक्षा गर्ने, खास गरिकन यति बेला देखिएको विश्वव्यापी महामारी को रोकथाम गर्ने यो काममा सचेतनतापूर्वक काम अगाडि बढाउने भइरहेको छ।
जस्तो जिल्लाका स्थानीय सरकारहरूले क्वारेन्टाइन निर्माणदेखि अहिले राहत वितरणमा, पछिल्लो समय राहत वितरणमा व्यस्त देखिन्छन्, प्रदेश सरकारले स्थानीय सरकारलाई कसरी सहयोग गरिरहेको छ?
प्रदेश सरकारले सङ्घीय सरकारले पठाएका सामग्रीहरू खास गरिकन चाहिँ हाम्रा डाक्टर साहबहरू र तमाम स्वास्थ्य कर्मीहरूको निम्ति आवश्यक पर्ने PPE लगायतका सामग्रीहरू पठाएको छ र ती सामग्रीहरू सबै पालिकाका स्वास्थ्य कर्मीहरूको पहुँचमा पुर्याउने काम भइरहेको छ। त्यसै गरी अन्य स्रोतबाट समेत प्राप्त भएका, खास गरिकन हाम्रो जिल्लाको सिमलपानी का पूर्व गाविस अध्यक्ष, अहिले नेपाल सरकारका उपसचिव राजेन्द्र विसी, राजन कुमार विसीले समेत यस्ता सामग्रीहरू जिल्लाको निम्ति चाहिँ पठाउनु भयो। ती पनि पालिकाहरूमा पुर्याउने काम चाहिँ हामीले गरेका छौँ। र प्रदेश सरकारले अब हस्पिटलहरूलाई चाहिने आवश्यक सहयोग पनि उपलब्ध गराइरहेको छ। यो ढङ्गले चाहिँ कोरोनाको रोकथामको निम्ति प्रदेश सरकार पनि आफ्नो ठाउँबाट चाहिँ क्रियाशील छ।
जस्तो अहिले अर्घाखाँची जिल्लामा जति पनि गति भइरहेका छन्, यो तत्कालको लागि अहिले कोरोना भाइरस नआउँदैको लागि तत्कालको लागि यो तयारी देखिन्छ। भयानक भएमा त यो अर्घाखाँची जिल्लाको तयारीले त थेग्न सक्दैन, स्रोत र साधनको त कमी छ नि त यहाँ।
अब अर्घाखाँचीको मात्रै होइन, यो समग्र राष्ट्रको एकीकृत समस्या हो, साझा समस्या हो। कोरोनाको सङ्क्रमण देशमा बढ्यो भने अब त्यसलाई रोकथाम गर्नको निम्ति सरकारले सुरुदेखि नै प्रयासहरूलाई घनीभूत ढङ्गले अगाडि बढाएको छ। WHO को समेत विश्वव्यापी कोरोनाको प्रभाव को सन्दर्भमा WHOले गरेको चाहिँ समीक्षा र मूल्याङ्कनमा समेत नेपालले राम्रो गरेको छ भन्ने कुरा नै निष्कर्ष निकालेको छ। यो हाम्रो निम्ति सुखद पक्ष हो भन्ने मलाई लाग्छ। अब नेपाल सरकारले कोरोनाको सङ्क्रमण जब चीनको वुहान प्रान्तमा चाहिँ देखा पर्यो र त्यसले चाहिँ आकार ग्रहण गर्न लागिरहेको थियो, त्यति बेलादेखि नै नेपालमा त्यसको प्रभाव नपरोस् भन्नको निम्ति सचेतनतापूर्वक सरकारले काम गरिरहेको थियो, जनतालाई अवेरनेस गरिरहेको थियो र सङ्क्रमण देखिहाल्यो भने भविष्यमा त्यसलाई कसरी उपचार गर्न सकिन्छ, त्यसको चाहिँ रोकथाम कसरी गर्न सकिन्छ भनेर चाहिँ तयारी गरिएको थियो। त्यही परिणाम सरकारको त्यो तयारीको परिणाम स्वरूप नै अहिलेसम्म हाम्रो मुलुकमा चाहिँ कोरोनाको सङ्क्रमण जटिल अवस्थामा चाहिँ पुगेको छैन। आजसम्म 9 जना जति व्यक्तिहरूमा त्यो कोरोना सङ्क्रमण देखिएको छ। ती 9 जना मध्ये पनि अधिकांश विदेशबाट चाहिँ घर फर्किएका नेपालीहरूमा चाहिँ विदेशबाट सङ्क्रमण भएर चाहिँ आएको थियो र एकजनालाई चाहिँ जो घरमा बसिरहनु भएको थियो, नेपालभित्रै देशभित्रै बसिरहनु भएको थियो, उहाँलाई चाहिँ सङ्क्रमण देखिएको छ। त्यसो भएको हुनाले अहिले जसरी संसारका सुविधा सम्पन्न राष्ट्रहरूमा समेत कोरोनाले तबाह मचाएको छ, आतङ्क सिर्जना गरेको छ र नियन्त्रण गर्न हम्मे हम्मे हुने स्थिति चाहिँ बनेको छ। यस्तो स्थितिमा हामी नेपालमा कोरोना सङ्क्रमणलाई चाहिँ अहिलेसम्म चाहिँ त्यसको भयावह रूप प्रकट हुन दिएका छैनौँ। यो चाहिँ नेपाल सरकारको अगुवाईमा आम नेपाली जनताले यो रोकथामको निम्ति सचेतनतापूर्वक ढङ्गले चाहिँ काम गरेको हुनाले हामी जोगिन सकेका हौँ। मलाई विश्वास छ भविष्यमा हामी चाहिँ यसको चाहिँ सङ्क्रमणलाई अरू बढ्न नदिनको निम्ति सफल हुनेछौँ। कथम कदाचित केही सङ्ख्याहरू थप भयो भने पनि हामी सङ्क्रमितलाई चाहिँ उपचार गर्ने चाहिँ समुचित व्यवस्था गरिसकेका छौँ। सरकारले त्यसको निम्ति आवश्यक पर्ने सबै इक्विपमेन्टहरू चाहिँ विदेशबाट खरिद गर्ने, द्रुत प्रक्रियाबाट छोटो मार्गबाट चाहिँ खरिद गर्ने प्रक्रिया पनि सुरु गरेको छ। नेपाली सेनालाई चाहिँ सामानहरू खरिद गर्ने जिम्मा दिइसकेको छ र अन्य पक्षबाट समेत, अन्य ठाउँबाट समेत त्यस्ता उपकरणहरू खरिद गर्ने प्रक्रिया चाहिँ सरकारले अगाडि बढाएको छ। मलाई लाग्छ हामी त्यसलाई चाहिँ फेस गर्न सक्नेछौँ। कोरोनाले सिर्जित समस्यालाई, चुनौतीलाई चाहिँ हामी फेस गर्न सक्नेछौँ, सामना गरेर चाहिँ अगाडि जान सक्नेछौँ, यो विश्वास गर्न सकिन्छ।
जस्तो अहिले कोरोनाको उपचारमा खटिने स्वास्थ्यकर्मी, जिल्लाका ग्रामीण भेगका स्वास्थ्यकर्मीलाई मास्क बाहेक अन्य अरू सामग्रीहरू प्रशस्त मात्रामा नभएको, हामीलाई उपचार गर्नका लागि गाह्रो भएको भनेर जुन सामान्य ज्वरो आएको बिरामी जाँदा पनि उनीहरू तर्सिने खालका गतिविधि भएका छन्। स्थानीय सरकारसँग पनि प्रशस्त स्रोत र साधनको कमी रहेको देखिन्छ। प्रदेश सरकारले यो विषयमा के सोच गरेको छ?
अब कुरो के छ भने प्रशस्त सामग्रीहरूको जुन चाहिँ कुरो तपाईँले गर्नुभयो, प्रशस्त सामग्री अमेरिकामा समेत छैन। त्यही भएर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग सहयोगको माग गरे, भारतसँग चाहिँ औषधिको सहयोगको चाहिँ माग गरेका छन्। जुन राष्ट्र संसारकै सबभन्दा टेक्नोलोजीमा विकास गरेको राष्ट्र हो, सबभन्दा सम्पन्न राष्ट्र हो, त्यो राष्ट्रले समेत त्यहाँको भयावह परिस्थितिलाई रोकथाम गर्न नसकेर विश्वका अन्य राष्ट्रहरूसँग सहयोगका हात बढाइरहेको छ, मतलब सहयोग माग गरिरहेको छ र त्यहाँ चाहिँ पर्याप्त सामग्रीहरू र अनि त्यसपछि औषधिको व्यवस्था हुन सकिरहेको छैन भने हाम्रो देशको अवस्था त्यस्तो होइन। त्यसकारण हामीलाई सबै कुरो पर्याप्त अहिले नै हुन सक्ने अवस्था हाम्रो होइन। त्यसो भएको हुनाले हामीले हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको चाहिँ औषधि विज्ञानमा हामीले गरेको चाहिँ प्रगति सबै कुरालाई चाहिँ तुलना गर्दा, विश्लेषण गर्दाखेरि हामीसँग पर्याप्त हुँदैन। पर्याप्त नहुँदा नहुँदै पनि जति हामीसँग त्यो साधन छ, स्रोत छ, त्यसको चाहिँ परिचालन गरेर हामीले कोरोनाको चाहिँ सम्भाव्य सङ्क्रमणलाई चाहिँ रोक्न अघि बढ्नुपर्छ। त्यसै गरिकन चाहिँ सङ्क्रमितहरूको उपचारमा चाहिँ उच्च मनोबलका साथ हाम्रा स्वास्थ्य कर्मीहरू चाहिँ लाग्नुपर्छ। अहिले नेपालको सन्दर्भमा स्वास्थ्य कर्मीहरूमा देखिएको रक्षात्मक मनस्थिति के हो भनेर भन्दाखेरि चाहिँ चाइनामा केही डाक्टरहरूको चाहिँ निधन भयो, इन्डियामा समेत केही डाक्टरहरूको चाहिँ स्वास्थ्यकर्मीहरूको चाहिँ निधन भयो र विश्वका अन्य राष्ट्रहरूमा पनि जहाँ सङ्क्रमण तीव्र छ त्यहाँ पनि केही चिकित्सा क्षेत्रका मान्छेहरूको चाहिँ निधन भयो। कोरोनाको सङ्क्रमणको कारणले त्यस्तै हुने हो कि भनेर चाहिँ हाम्रा डाक्टर साहबहरू, स्वास्थ्यकर्मीहरू रक्षात्मक मनस्थितिमा हुनुहुन्छ। अब यो मनस्थितिलाई चाहिँ हेर्दाखेरि के कुरासित तुलना गर्न सकिन्छ भने वनको बाघले खाओस् नखाओस् मनको बाघले चाहिँ खान थालिरहेको छ कि भन्ने चाहिँ कुरा सोच्न सकिन्छ। त्यो मनस्थितिबाट चाहिँ डरलाग्दो सङ्क्रमण र सृजित समस्यालाई सामना गर्न सकिँदैन। त्यसकारण हाम्रा डाक्टर साहबहरू, हाम्रा स्वास्थ्य कर्मीहरू, देशभरि रहनुभएका चाहिँ डाक्टर साहबहरू र स्वास्थ्य कर्मीहरूले बिरामीको उपचार गर्नु हाम्रो चाहिँ पेसागत धर्म हो। हामी चाहिँ यो धर्म इमान्दारिताका साथ निर्वाह गर्नेछौँ भन्ने सोचेर त्यो उच्च मनोबलका साथ यो लडाइँको अग्रिम मोर्चामा उहाँहरू चाहिँ उभिनुपर्छ। उहाँहरू चाहिँ यो सङ्क्रमणको विरुद्धको लडाइँमा उहाँहरूले चाहिँ उच्च मनोबलका साथ अगाडि बढ्नुहुनेछ, यो विश्वास प्रकट गर्न चाहन्छौँ र समस्त देशभरिका चाहिँ स्वास्थ्यकर्मीहरूलाई यो आग्रह पनि हामी गर्न चाहन्छौँ र अर्घाखाँचीको सन्दर्भमा पनि हाम्रा स्वास्थ्यकर्मीहरू चाहिँ यो उच्च मनोबलका साथ अगाडि चाहिँ बढ्नुहुनेछ। कोरोना हाम्रो जिल्लामा आइपुगेको छैन, जिल्लामा मात्रै होइन, हाम्रो 5 नम्बर प्रदेशमा समेत कोरोना आइपुगेको छैन। त्यसकारण आइ नपुगेको कोरोनासित आतङ्कित भएर, काफ्रिएर, डराएर अनि त्यसपछि गएर चाहिँ अन्य बिरामीहरूको चाहिँ उपचार गर्न नखोज्नु यो हाम्रो चाहिँ कायरता हुनेछ। यो कायरता हाम्रा स्वास्थ्य कर्मीहरूले चाहिँ देखाउनु हुने छैन। हामी राजनीतिक क्षेत्रका मान्छेहरू उहाँहरूको साथमा छौँ। उहाँहरूलाई सकेसम्म चाहिँ सुरक्षाका उपकरणहरूको चाहिँ बन्दोबस्तीमा हामी चाहिँ निरन्तर लागिरहेका छौँ। त्यसो भएको हुनाले चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गर्ने महान कार्यमा उहाँहरू चाहिँ दृढतापूर्वक अगाडि बढ्नुहुनेछ। प्रदेश सरकार पनि आवश्यक पर्ने सबै प्रकारका सहयोगहरू गर्न चाहिँ आफ्नो ठाउँमा तयार छ। स्थानीय सरकारहरू तयार छन्, स्थानीय प्रशासन त्यही हिसाबले चाहिँ तयार छ। हामी सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ उहाँहरूको साथमा छौँ। त्यसकारण यो व्यापक सहयोग र साथ पाउने हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरू त्यही मनोबलका साथ बिरामीहरूको उपचार, जनताको सेवामा चाहिँ उहाँहरू खट्नुहुनेछ।
जस्तो नेपाल र भारतको सीमामा अर्घाखाँचीवासीहरू, हाम्रा अर्घाखाँचीवासीले दुःख पाएको समाचारहरू पनि सुनियो र त्यहाँ मालारानी गाउँपालिकाको अध्यक्षज्यू पनि गएर भेटघाट गरेर आउनुभयो। सरकारले ती सिमानामा बन्द जुन अल्पत्र परेका जिल्लावासीलाई ल्याउन तपाईँहरूको भूमिका के हुन्छ अथवा अलि दिन त्यहीँ बस्न सुझाव सल्लाह दिन चाहनुहुन्छ?
बिल्कुल अहिले उहाँहरू धैर्यतापूर्वक इन्डियन सरकारले निर्माण गरेका क्वारेन्टाइनहरूमा बस्नुपर्छ र निश्चित अवधि पुरा गरिसकेपछि, त्यो 14 दिन पनि हुनसक्छ, त्यो 21 दिन पनि हुनसक्छ, त्यो अवधि पुरा गरिसकेपछि उहाँहरूलाई ससम्मान आफ्नो घरमा, आफ्नो गाउँमा चाहिँ फिर्ता गरिनेछ। सवाल के हो भने अहिले चाहिँ सरकारले लकडाउन गरिसकेको हुनाले लकडाउनका आफ्ना निश्चित मूल्यहरू हुन्छन्, मान्यताहरू हुन्छन्। ती मूल्य र मान्यतालाई चाहिँ मिचेर जान कसैले पनि हुँदैन। यसलाई मिच्न खोजियो भने परिणाम के आउँछ भने त्यो इटलीको परिणाम आउन सक्छ, स्पेनको परिणाम आउन सक्छ, अमेरिकाको परिणाम देशमा चाहिँ देखिन सक्छ। त्यसो भएको हुनाले हामी सबै चाहे घरभित्र हौँ, घरभित्र भएकाले चाहिँ आफ्नो घरमै अनुशासित ढङ्गले बस्ने, सडकमा ननिस्कने, भिडभाडमा नजाने र कोरोनाको सम्भाव्य सङ्क्रमणको जोखिमबाट चाहिँ आफूलाई सुरक्षित गर्ने देशभित्र बसिरहेका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले, त्यसै गरी देश बाहिर बसेका चाहिँ समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो सुरक्षा आफै गर्ने, जहाँ जो बस्नु भएको छ त्यहीँ चाहिँ आफ्नो सुरक्षा गर्ने काममा चाहिँ उहाँहरू चाहिँ लाग्नुहुनेछ। जहाँसम्म बोर्डरमा चाहिँ आउनुभएका चाहिँ भारत प्रवासबाट दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, इन्डिया सरकारसँग नेपाल सरकारले कुराकानी गरेर सीमा क्षेत्रमै उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, खाने, बस्ने, औषधि उपचार र चेक जाँचको समेत समुचित व्यवस्थासहित उहाँहरूलाई त्यहाँ चाहिँ राख्ने भनेर चाहिँ दुईवटा सरकारको सहमतिबाट, निर्णयबाट उहाँहरूलाई चाहिँ राखिएको छ। धैर्यतापूर्वक उहाँहरू चाहिँ बस्नुपर्छ। उहाँहरूले सङ्क्रमण बोकेर आउनु भएको छ भन्ने चाहिँ होइन, तर पनि सङ्क्रमण इन्डियाबाट आउनेहरूबाट पनि भएको कुरा पछि क्रमबाट चाहिँ पुष्टि भएको छ। यसबाट समेत उहाँहरूले चाहिँ पाठ सिक्दै, शिक्षा लिँदै, सचेत हुँदै धैर्यतापूर्वक क्वारेन्टाइनमा बस्ने र अनि त्यसपछि क्वारेन्टाइनको अवधि पुरा भइसकेपछि उहाँहरूलाई सहज ढङ्गले चाहिँ आफ्नो गाउँमा, आफ्नो घरमा फर्काउने व्यवस्था चाहिँ हामी गर्छौँ।
अहिले जुन लकडाउनको समय छ, तपाईँले लकडाउनको कार्यान्वयन कसरी गर्नुभएको छ र अर्घाखाँची जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
अब लकडाउनको पिरियडमा हामी नेतृत्व तहका मान्छेहरू पनि, जनप्रतिनिधि साथीहरूले पनि राज्यको निर्देशनलाई मान्नुपर्ने हुन्छ। हामीले नै निर्देशनलाई मानेनौँ भने जनताले चाहिँ निर्देशनको उल्लङ्घन गर्न अगाडि बढ्छन्। त्यसो भएको हुनाले हामीले नै लकडाउनमा बसेर, आफ्नै घरमा बसेर आवश्यक पर्दा, अत्यावश्यक पर्दा मात्रै हामी चाहिँ पर्सनल रूपमा बाहिर निस्कने, त्यो पनि अत्यन्तै आवश्यक काममा, नत्र घरभित्रै बसेर चाहिँ जिल्लाका विभिन्न भागहरूमा, विभिन्न पालिकाहरूमा, विभिन्न वडाहरूमा चाहिँ सम्पर्क गर्ने, समन्वय गर्ने, स्थिति के छ त्यसको चाहिँ रिपोर्ट प्राप्त गर्ने, आफ्नो तर्फबाट सुझाव र सल्लाह दिने, यसलाई कोरोनाको सम्भाव्य सङ्क्रमणलाई रोक्नको निम्ति सुझावहरू दिने साथीहरूलाई, प्रतिनिधिहरूलाई यो ढङ्गले भूमिका निर्वाह गर्ने काम हामीले गरेका छौँ। म पनि त्यही भूमिकामा छु। त्यसो भएको हुनाले म जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले बहुत जिम्मेवारीपूर्ण ढङ्गले रोकथामको निम्ति आफ्ना प्रयत्नहरूलाई अगाडि बढाइरहेको छ। सरकारको यो प्रयत्नमा चाहिँ जनताको अभूतपूर्व समर्थन प्राप्त भएको छ। नेपाली जनताले अनुशासन प्रदर्शन गर्नुभएको छ। सरकारका चाहिँ नीतिहरू, निर्देशनहरूको पालना गर्नुभएको छ। स्वास्थ्य विशेषज्ञहरूका चाहिँ सल्लाह र सुझावलाई चाहिँ पालन गर्दै अगाडि बढिरहनु भएको छ। त्यसकारण म पनि समस्त दाजुभाइ दिदीबहिनीहरूलाई अनुशासित ढङ्गले नआत्तिकन यो विश्वव्यापी सङ्कट, महामारीले सिर्जना गरेको सङ्कटको सामना गर्नको निम्ति भौतिक हिसाबले, मानसिक हिसाबले हामी तयार भएर अगाडि बढौँ। अब एउटा सत्य र साँचो कुरो के हो भने यसको सबभन्दा प्रभावकारी चाहिँ रोकथामको उपाय भनेको चाहिँ सेल्फ क्वारेन्टाइनमै बस्ने हो, घरमा सुरक्षित ढङ्गले बस्ने हो र सरसफाइमा उच्चतम ध्यान दिएर चाहिँ अगाडि बढ्ने हो। त्यसो गरियो भने कोरोनाले हामीलाई छुन सक्दैन। कोरोनाको सङ्क्रमणलाई हामी सहज ढङ्गले टार्न सक्छौँ। त्यसकारण चाहिँ आतङ्कित हुनुपर्ने, डराउनु पर्ने, कापिनु पर्ने जनताहरू पनि यो कुनै जरुरी छैन। यो चाहिँ के अरे हिंसक बाघ होइन, हिंसक चाहिँ भालु होइन, चितुवा होइन। यसले झम्टी झम्टी कसैलाई कसैको शिकार गरोस्। कोरोना सङ्क्रमण मान्छे खोज्दै हिँड्दैन, तर कोरोना सङ्क्रमण भएको ठाउँमा मान्छे गइयो भने यसले छोड्दैन। त्यसो भएको हुनाले सुरक्षित ढङ्गले चाहिँ घरमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको सङ्क्रमण हुँदैन। त्यसकारण निर्धक्क भएर उच्च आत्मबलका साथ यो सङ्कटलाई पार गर्ने मानसिक तथा भौतिक तयारीसहित अगाडि बढ्न म हार्दिक अपिल गर्दछु।
हस्, धन्यवाद महत्त्वपूर्ण समयको लागि।